युज गरिन्छ, प्रयोग गरिन्छ भने मिति पनि प्रयोग गरिन्छ। मैले त्यो हेर्दै आउँदा आज मैले जोड्न खोजेको कुरा के हो भने आज पहाडतर्फ फागुन पूर्णिमा आजको 22 गते छ भने तराईतर्फको चाहिँ फागुन पूर्णिमा 23 गते छ। त्यस कारणले मैले भन्न खोजेको हो। र आज हामी में त्हंले दिवस मनाउँदैछौँ। हामी सम्पूर्ण तमुहरू सम्पूर्ण हामी एकान्तरित भएर जब एकै ठाउँमा बसेर हाम्रो चाहिँ ठुलो कार्यक्रम आज भव्य र सभ्य तरिकाले हामी सम्पन्न गर्दैछौँ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। भन्दै आज में त्हंले दिवस एकल एवं अन्तर समाज में त्हंले प्रतियोगिता को प्रमुख अतिथिज्यू र ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र समाजबाट उपस्थित हुनुभएका अध्यक्षज्यूहरू र प्रवास शाखाबाट उपस्थित हुनुभएका टिपिएलएस युकेको उपाध्यक्षज्यू र हङकङका टिपिएलएस हङकङका अध्यक्षज्यू, यसरी नै क्याप्री जीवा युकेबाट आउनुभएको र साथमा हाम्रो तमु पेलु सङ्घका टिपिएलएस प्रदेशका अध्यक्ष, टिपिएलएस केन्द्रीय महिला समितिका अध्यक्ष लगायत सम्पूर्ण जति पनि उपस्थित कार्य समितिका साथीहरू र सम्पूर्ण महानुभावहरूलाई म कास्की जिल्लाको तर्फबाट, सम्पूर्ण कास्की जिल्लाकै तर्फबाट म एकदमै मुरीमुरी धन्यवाद र चाहिँ म यस कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। र आज यो में त्हंले दिवस तमु पेलु संघ कास्की जिल्लाले हरेक वर्ष यसरी नै मनाउँदै हामी अगाडि बढ्दै आएको छौँ र अहिलेसम्म हामी यो सफलता हुँदै पनि गएको छ र आउने दिनमा हामी यो में त्हंले दिवसलाई, यो मे धलेलाई हाम्रो तमुहरूको शास्त्रमा पशु ख्यापी बोन लमाहरूले पढ्ने पेमा पनि आधारित भएको कारणले गर्दा अहिले हामीले तमु पेलु सङ्घमा यो सातौँ में त्हंले दिवस मनाउन गइरहेको छ र में त्हंले बाहिर धनुष बाण बाहिर हानिरहेको छ, कम्पिटिसन भइरहेको छ अन्तर समाज र इन्डिभिजुअल, र यसलाई हामी सम्पन्न गर्नु छ। र चाहिँ आज यो सम्पन्न गर्नुको लागि कुनै पनि कार्य, कुनै पनि काम संस्थाले गर्नुपर्दा सबैभन्दा पहिला चाहिँ आर्थिकको बाटो आउँछ। त्यो आर्थिकलाई हामीले मिलाउन सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो आर्थिकको आवश्यकता परेको कारणले यो में त्हंले दिवसमा, यो फागुन पूर्णिमामा हामीले ग्लोबल आइएमई ब्याङ्कलाई हामीले गुहार्यौँ र उहाँहरूले हामीलाई स्पोन्सर गर्नुभएको छ। ग्लोबल आइएमई ब्याङ्कले जति पनि हामी आज लगभग 200 जना हामी उपस्थित थियो भने ग्लोबल आइएमई ब्याङ्कले हामीलाई एकजना बराबर 350 रुपियाँको दरले उहाँले मसँग चाहिँ बार्गेनिङ भएको छ। उहाँले पक्कै पनि पे गर्नुहुन्छ र जति पनि खर्च यो मेतलबेमा, यो पुरस्कारमा, यो विविध यो चाहिँ खाजामा, यो विविध खर्चमा चाहिँ जति खर्च हुन्छ सायद ब्याङ्कबाट नै चाहिँ हामीलाई उपलब्ध हुनेछ। त्यसलाई म ग्लोबल ब्याङ्कलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। ग्लोबल ब्याङ्कलाई हामीले नजिक ल्याउन कसरी ल्यायौँ भन्दा हाम्रो जीवन भाइ युवा समितिको पूर्व कोषाध्यक्ष उहाँको मार्फत अहिले उहाँ एउटा शाखाको म्यानेजर भएर बस्नु भएको छ। उहाँको मार्फत ग्लोबल आइएमई ब्याङ्कलाई हामीले पेलुसम्म ल्याउन सफल भयौँ र हाम्रो यो कार्यक्रम एकदम भव्य र सभ्य तरिकाले चाहिँ हामी सफल गर्नेछौँ, किनकि आर्थिक सबैभन्दा ठुलो आर्थिक हो। त्यसैले चाहिँ त्यसको साथसाथमा हामीलाई चाहिँ टिपिएलएस युकेको उपाध्यक्ष अमर दोर्जे तमुले पनि हामीलाई यस कार्यक्रमको लागि भनेर 7000 दिनुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि जति पनि तमु पेलु सङ्घ कास्की जिल्लाको कार्य समितिको साथीहरू हुनुहुन्छ सम्पूर्णलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ र सहयोगले गर्दा यो कार्यक्रम भव्य र सभ्य तरिकाले सफल हुन गइरहेको छ। साथमा तमु पेलु सङ्घ जिल्ला महिला समितिलाई एकदमै एक्टिभ छ उहाँहरू बहिनीहरू, उहाँ बहिनीहरूले गर्दा पनि हामीलाई एकदमै सहयोग गरेर चाहिँ यो कार्यक्रम चाहिँ सफल हुन गइरहेको छ।
जिल्ला महिला समिति बहिनीहरूलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी तमु पेलु संघ केन्द्रीय समिति त भन्नै परेन, केन्द्रीय समितिले नै हामीलाई चाहिँ मार्गदर्शन दिएको छ र चाहिँ केन्द्रीय समितिकै अधीनमा, केन्द्रीय समितिकै निर्देशनमा हामी बसेर हामी सानो ठुलो कार्यक्रम गर्दै आएको छौँ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। केन्द्रीय महिला समिति अध्यक्षज्यू यहीँ हुनुहुन्छ। सम्पूर्ण महिला टिमलाई पनि म एकदमै यो कार्यक्रममा चाहिँ उपस्थित भएर सहयोग गरिदिनु भएको म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी स्पेसल धन्यवाद त म
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
हाम्रो समाजको अध्यक्षज्यूहरू, 38 समाज अहिले हाम्रो जो तमु पेलु संघ कास्की जिल्लामा आबद्ध छ भने समाजको अध्यक्षज्यूहरूले आफ्नो समाजलाई विल जारी गरेर आजको यस कार्यक्रममा धेरैभन्दा धेरै उपस्थित गराउनु भएर यो कार्यक्रमलाई सम्पन्न गराइदिनु भएकोमा म अध्यक्षज्यूहरूलाई पनि म सम्पूर्ण समाजको उपस्थित महानुभावहरूलाई पनि म सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो यो पत्रकार मित्रहरू, पेलु संघ टिपिएलएसको केन्द्रीय सदस्य र टिपिएलएस प्रदेशको सहको सदस्य र यसै गरी प्रदेशकै सचिव, उहाँले चाहिँ पत्रकारिता र फोटो पत्रकारिता गर्नुभएको छ र उहाँहरूको चाहिँ यो प्रचार प्रसारले हामी तमु पेलु संघ, सिङ्गो पेलु सङ्घको प्रचार प्रसार गरेर एकदमै राम्रो काम गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै पनि धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो तमु पेलु सङ्घमा कार्यालय सचिव पनि हुनुहुन्छ विनिता, उहाँले पनि पेपर वर्क गरेर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र साथमा हाम्रो सुखबहादुर भाइ, यहाँ हामीले उहाँलाई पेलु सङ्घमा राखिएको छ एउटा स्टाफ भनेर हामीले उहाँलाई चाहिँ तलब दिएरै राखेको छौँ र उहाँले पनि उहाँको सहयोग धेरै राम्रो छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। भन्दै फेरि पनि म ग्लोबल आइएमई ब्याङ्कलाई धन्यवाद दिन चाहन्छु। ग्लोबल आइएमई ब्याङ्कबाट यो डिजिटल ब्याङ्किङ सिस्टम यो मैले चलाउँछु, तर यो चलाउनु पर्दा सजिलो हुन्छ। कति सिक्नुभयो सिक्नुहोला र अझै पनि राम्रोसँग सिक्नु भएको छैन भने ब्याङ्कमा गएर पनि चाहिँ तपाईँहरूले चाहिँ सिक्न सक्नुहुन्छ। र चाहिँ डिजिटल ब्याङ्किङ सिस्टम चाहिँ पहिलाभन्दा अहिले धेरै सजिलो छ यो। र चाहिँ भन्दै गर्दा उहाँले यो अलिकति खतरा भएको एकाउन्टको पैसा पनि सबै स्वाहा हुने भन्ने पनि कुरा आएको छ। त्यो सही हो। आफ्नो पासवर्ड र यो आफ्नो एकाउन्ट नम्बर पासवर्ड चाहिँ अरूले चाहिँ लिन सक्यो भने हाम्रो पैसा सबै अरूले चाहिँ खिचेर तानेर लैदिन्छ। त्यस कारणले गर्दाखेरि अलिकति सचेत भएर चाहिँ यो प्रयोग गर्नुहोला। र आज उहाँले हामीलाई राम्रो कुरो सिकाएर जानुभएको छ र साथमा चाहिँ हामीलाई यस कार्यक्रमको लागि लगभग अब 60-70 हजार कति हुन्छ उहाँले चाहिँ हिसाब गरेर पैसा दिनुहुन्छ। त्यही पैसाले हामीले यो कार्यक्रममा चाहिँ हामीले खर्च गर्नेछौँ। र 7,000 हाम्रो अमर धोर्जे सोल्टीले दिनुभएको छ र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै फेरि पनि आउने दिनमा तमु पेलु संघ कास्की जिल्लाले मित हो र फेरि पनि यहाँ हामीलाई एकजना अरू स्पोन्सर आउनुभएको छ, हिरा गुरुङ, तमु पेलु संघ युकेको हिरा गुरुङ र गाउँ चाहिँ थाम धाम्जा र भर्खरै युकेबाट आउनुभएको र उहाँको तर्फबाट पनि यस कार्यक्रमलाई 7,000 रुपियाँले सहयोग गर्नुभएको छ। उहाँको एकपल्ट ताली बजाएर स्वागत गरिदिनु होला उहाँलाई। र 7,000 दिनुभएको छ उहाँले। हिरा भोब्जे तमु, हिरा भोब्जे तमुले 7,000 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र साथमा यो कार्यक्रम हामीले गर्दै गर्दा चाहिँ पहिलो सत्र र दोस्रो सत्र भन्ने चाहिँ कुरा आएको छ। हामीले पहिलो सत्रमा यो कार्यक्रम गर्दैछौँ भने हामी दोस्रो सत्रमा हाम्रो चाहिँ में त्हंले धनुष बाण
उहाँले पनि कोही दाइले पनि 7,000 7 7।
कति र दोस्रो सत्रमा हामी फेरि पनि हामी त्योलाई दोस्रो सत्रलाई हामीले बन्द सत्र भन्ने गर्छौँ, तर चाहिँ बन्द सत्र चाहिँ हुँदैन र चाहिँ दोस्रो सत्रमा हामीले पुरस्कार वितरण गर्नेछौँ र चाहिँ यो पहिलो सत्रलाई हामीले यहीँ बिट मार्नेछौँ। र पहिलो सत्र गर्नुभन्दा पहिला हामीले दोस्रो सत्रको लागि पनि त्यहाँ धनुष बाण, के अरे प्र्याक्टिस भइरहेको छ र कम्पिटिसन भइरहेको छ र साथमा अर्को स्पोन्सर आउनुभएको छ, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हङकङको अध्यक्ष मनबहादुर गुरुङले पनि 7000 दिएर यस कार्यक्रममा सहयोग गर्नुभएको छ। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। उहाँको स्वास्थ्य राम्रो होस्, शुभ होस्, जहिले पनि दिने होस्, माग्न नपरोस्, दिन पाओस् भन्ने त्यो शुभकामना म चाहिँ व्यक्त गर्न चाहन्छु। भन्दै मैले धेरै कुरा राखेँ र फेरि पनि म जाँदा जाँदै यो पत्रकार जर्नलिस्ट टिमलाई म एकदमै धन्यवाद दिँदै, आज यो में त्हंले दिवस एकल एवं अन्तर समाज यो प्रतियोगिता यो पहिलो सत्रको कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद। जय फ्याफुल्ला।